आजदेखि हलमा दुईवटा नेपाली चलचित्रहरू लागिसकेका छन्, चलचित्र ईश्वर अनि ब्ल्याक छाया। यी दुईवटै चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो थियो, हलमा कतिको सो पाएका छन् यी दुईवटै चलचित्रले र आज रिलिजको पहिलो दिनमा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल होलान् त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी फिल्म घर ज्वाइँले बक्स अफिसमा 14 दिन पुरा गरेर आज 15 दिनमा पाइला टेकेको छ। आज 15औँ दिनसम्म आइपुग्दा यो फिल्मले बक्स अफिसमा कति कमाउन सफल भयो र आज विशेष गरी यो भिडन्तमा कतिको बाजी मार्न सफल होला, चलचित्रले आज बक्स अफिसमा कतिको धमाका मचाउला त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। विशेष गरी यिनै तीनवटा चलचित्र ईश्वर, ब्ल्याक छाया र घर ज्वाइँ, यिनै तीनवटा चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला, भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र ईश्वरको बक्स अफिस कलेक्सनको बारेमा। राजु गिरीले निर्देशन गरेको चलचित्रमा पृथ्वीराज प्रसाई, सुनिल थापा, ध्रुव थापा, अनुशाह, बुद्धि तामाङ, सबिन बास्तोला, माओत्से गुरुङ, रविन्द्र झा, क्रिस्टी गुरुङ लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्रको टिजर अनि ट्रेलरलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। एउटा सामाजिक कथावस्तुलाई चलचित्रले राम्रोसँग प्रस्तुत गरिएको छ। अझै चलचित्रको टिजर हेर्दा, ट्रेलर हेर्दा यस्तो लाग्छ कि यो अन्तर्जातीय विवाह यानि प्रेम विवाहसँग सम्बन्धित चलचित्र रहेको छ। त्यसैले पनि यसलाई दर्शकहरूले अवश्य पनि मन पराउने छन् भनेर अनुमान लगाउन सकिन्छ। यही फिल्मबाट अभिनेत्री अनु शाहले 5 वर्षपछि अभिनयमा पुनरागमन गरेकी छन्। दिव्या कङ्गना फिल्म्सको ब्यानरमा लक्ष्मी कुवर थापाले निर्माण गरेको फिल्मलाई हरिबहादुर थापाले निर्माण गरेका हुन्। चलचित्र ईश्वरले यति बेला हलहरूमा पनि ठिकठाकै सो पाएको छ। त्यसैले पनि चलचित्र ईश्वरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आज पहिलो दिनमा चाहिँ चलचित्रले ठिकठाक मात्रामा कमाइ गर्ने अनुमान लगाइएको छ। किन भन्दा एडभान्स बुकिङ पनि एकदमै बबाल छैन। त्यसैले पनि चलचित्र ईश्वरले आज रिलिजको पहिलो दिनमा करिब 10 देखि 15 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। र यदि दर्शकहरूबाट प्रतिक्रिया एकदमै राम्रो छ, एकदमै बबाल छ भनेर आयो भने भोलिको दिनमा चाहिँ यसले तुफान नै लिएर आउने सम्भावना पनि देख्न सकिन्छ। यदि तपाईँहरू पनि चलचित्र ईश्वरको प्रतीक्षामा हुनुहुन्थ्यो भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र ब्ल्याक छायाको बक्स अफिस कलेक्सनको बारेमा। ब्ल्याक छायाको जुन ट्रेलर छ नि, ट्रेलर हेर्दा यस्तो लाग्छ कि यो भूतको फिल्म हो कि बोक्सीको फिल्म हो कि एउटा अनौठो खालको फिल्म हो जस्तो लागिरहेको छ। हुन त चलचित्रको नाम नै ब्ल्याक छाया रहेको छ। चलचित्रभित्र निर शाह, सुनिल थापा, शोभित बस्नेत, सलोन बस्नेत, जानवी बस्नेत, धीरेन शाक्य, राजेन्द्र खड्की, रविन्द्र झा, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। जे होस्, नेपालका एकदमै सिनियर कलाकारहरू पनि चलचित्रभित्र छन्। त्यसैले पनि यस्तो चलचित्रलाई चाहिँ हामीले साथ र सपोर्ट त दिनुपर्छ। अब चलचित्रको वर्ड अफ माउथ कस्तो आउँछ त त्यो त हेर्न बाँकी नै छ। तर हलमा चाहिँ यति बेला एकदमै राम्रो सो पाएको छैन है। म्याक्सिमम हलहरूमा एउटा मात्रै सो पाएको छ चलचित्र ब्ल्याक छायाले। कुनै कुनै हलमा दुईटा पाए मात्रै, नत्र म्याक्सिमम सबै हलमा यसले एउटा सो पाएको छ। र चलचित्र ब्ल्याक छायाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज रिलिजको पहिलो दिनमा चाहिँ करिब 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। र यदि वर्ड अफ माउथ एकदमै स्ट्रङ आएमा चाहिँ भोलि चाहिँ चलचित्रले फाडेर नै राख्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। यदि तपाईँहरू पनि ब्ल्याक छाया फिल्मको प्रतीक्षामा हुनुहुन्थ्यो भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र घर ज्वाइँको बक्स अफिस कलेक्सनको बारेमा। दयाहाङ राई अनि मिरुना मगरको धमाकेदार फिल्म घर ज्वाइँले बक्स अफिसमा यति बेला तुफान नै लिएर आएको छ। दयाहाङ राई अनि मिरुना मगरको फिल्म हलमा लागेपछि त्यसले बक्स अफिसमा धमाका नमचाउनु भनेको त कुरा नै भएन नि, होइन? यो फिल्मले पनि बक्स अफिसमा आगो नै बालेको छ भन्दा पनि फरक नपर्ला। बर्खा महिनामा रिलिज भएको फिल्मले पनि बक्स अफिसमा यतिको आगो बाल्नु भनेको यसलाई चान्चुन चाहिँ भन्न मिल्दैन। विशेष गरी चलचित्र घर ज्वाइँको वर्ड अफ माउथ एकदमै स्ट्रङ छ। त्यसैले पनि यो चलचित्रले दिन प्रतिदिन बक्स अफिसमा धमाकामाथि धमाका मचाइरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा करिब 3 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। अब निर्माण टिमले अफिसियल रूपमा यसले कति कमायो त भनेर कति सार्वजनिक गर्ने हुन् त्यो त हेर्न बाँकी नै छ। विशेष गरी आजदेखि चाहिँ फिल्म घर ज्वाइँलाई अलिकति तगारोको रूपमा दुईवटा नेपाली चलचित्रहरू हलमा आएका छन्, ब्ल्याक छाया र ईश्वर। यी दुईवटा चलचित्र हलमा लागेपछि अब घर ज्वाइँले बक्स अफिसमा कति कमाउला त भनेर धेरैजनाले यसमा चासो देखाइरहेका छन्। एउटा कुरा के हो भन्दा चलचित्र ईश्वर अनि ब्ल्याक छायाको तुलनामा घर ज्वाइँले नै हलमा बढी सो पाएको छ, यानि घर ज्वाइँलाई चाहिँ खासै असर परेको देखिएको छैन। यदि तपाईँहरूले पनि चलचित्र घर ज्वाइँलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।